नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई म सदाझैँ नयाँ क्रिकेट सम्बन्धी खबर लिएर उपस्थित भइसकेको छु। आज Siddhartha Bank Nepal Premier League NPL season 2 2025 November 17 को दिन, आजको दिन नेपाली क्रिकेट इतिहासको लागि एकदमै महत्त्वपूर्ण दिन। नेपालमा एकदमै एकदमै नयाँ उत्साह र उमङ्गका साथ खेलिरहेको Nepal Premier League NPL season 2 मा पहिलो खेल उद्घाटनको खेल काठमाडौँ गोर्खाज भर्सेस चितवन राइनोज बीच भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले एकदम भरपूर मनोरञ्जन लिइराख्नु भएको छ। आजको पहिलो खेल दुईटै टिम काठमाडौँ गोर्खाज भर्सेस जनकपुर बोल्ट साबिकको विजेता टिम एकदम भरपूर प्रतिस्पर्धा भयो। तपाईहरूले गरेको पूर्व आफ्नो आफ्नो टिमको लागि गरेको समर्पण अनुसार तपाईको काठमाडौँ गोर्खाजले बाजी मारेको छ। पहिलो टस जितेर प्लेइङ 11 का खेलाडीहरूमा हुनुहुन्छ काठमाडौँ गोर्खाजका खेलाडीहरू। काठमाडौँ गोर्खाजका प्लेइङ 11 का खेलाडी हुनुहुन्छ क्याप्टन करण केसी, साहब आलम, भीम सार्की, रसिद खान, मोहम्मद आदिल आलम, सन्तोष यादव, आकाश त्रिपाठी र विदेशी खेलाडी हुनुहुन्छ Gerhard Erasmus, Ben Charles Stuart, Milan Kumar र जोन सिम्पसन गरेर जम्मा 11 खेलाडीहरू काठमाडौँ गोर्खाको लागि हुनुहुन्छ भने प्लेइङ 11मा जनकपुर बोल्ट्सको लागि हुनुहुन्छ क्याप्टेन अनिल कुमार शाहको नेतृत्वमा आसिफ शेख, किशोर महतो, ललित राजवंशी, मैन यादव, विकास आग्री, रूपेश कुमार सिंह, लाहिरु मिलन्था विदेशी खेलाडी, त्यसैगरी विदेशी खेलाडी सञ्जय कृष्णमूर्ति, लाहिरु समाराकोन र अन्तिम विदेशी खेलाडी जान निकोल लिफ्ट हुनुहुन्छ र दुईटै टिम बीच कडा प्रतिस्पर्धा भयो। एनपिएल सिजन 2 को पहिलो खेल आज नोभेम्बर 17मा काठमाडौँ स्थित टियु इन्टरनेसनल क्रिकेट स्टेडियम जुन फ्लड लाइट र प्याराफिटको महत्त्वपूर्ण साथमा नाइट गेम हेरियो र एकदम खुसीको अवस्था, एकदम भरपूर मनोरञ्जन लिएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू दर्शकवृन्दहरूले अत्यन्तै उत्साहका साथ कडा सुरक्षाकर्मीको निगरानीमा, सीसीटिभीको निगरानीमा र काठमाडौँ र जनकपुर बोल्ट बीच भएको टसमा काठमाडौँले टस जितेर पहिला फिल्डिङ रोजेको थियो र त्यसपछि जनकपुर बोल्ट्सले आफ्नो ब्याटिङ रोजेको थियो भने जनकपुर बोल्ट्सले 20 ओभरमा 6 विकेट गुमाउँदै करिब 130 रन बनाएर 131 रनको लक्ष्य दिएको थियो भने जनकपुरका लागि एकदमै राम्रा कुशल ब्याट्सम्यान आसिफ शेखले 41 बलमा 54 रन बनाउँदै हाफ सेन्चुरी उनको इनिङ्समा यो योगदान रह्यो भने मयन यादवले पनि 34 रन बनाउँदै not out रहे। त्यसपछि विदेशी खेलाडी लायरू सामारकोनले पनि 22 रन जोडे। त्यसैगरी काठमाडौँको लागि बलिङमा उत्कृष्ट विदेशी खेलाडी मिलन कुमारले उत्कृष्ट प्रदर्शन गरेर करिब 4 ओभरमा 3टा विकेट लिएर मात्रै 15 रन खर्च गर्यो। यो काठमाडौँ गोर्खाजको एकदम महत्त्वपूर्ण विकेट लिने खेलाडी मिलन कुमारले काठमाडौँ गोर्खाजलाई योगदान पुर्याएर अन्य खेलाडीहरू क्याप्टेन करण केसी, सैबब आलम र सन्तोष यादवले पनि एक एक विकेट लिएर त्यसपछि काठमाडौँ गोर्खाजको जवाफी ब्याटिङमा काठमाडौँले पाएको 131 रनको लक्ष्य जनकपुर बोल्टले बलिङ गर्दै 5 विकेटको क्षतिमा काठमाडौँ गोर्खाजले 132 रन बनाएर 18 ओभरमै 12 बल बाँकी छँदै आफ्नो गेमलाई समाप्त गरिदियो। त्यसैगरी काठमाडौँ गोर्खाजको लागि बेन चार्ल्सवर्थले धमाकेदार ब्याटिङ गर्दै 46 रन बनाएर 23 बलमा 46 रन बनाएर 5 चौका र 3 छक्काको साथमा एकदमै चौकानेवाला ब्याटिङ गरेर काठमाडौँ गोर्खाजलाई विजय दिलाउन सफल भए। त्यसैगरी अर्का विदेशी खेलाडी मिलन कुमारले पनि मध्यक्रममा आएर 19 रन बनाएर जोन सिम्पसन विदेशी खेलाडीले पनि 13 रन दिएर गएर अन्तिममा मोहम्मद आदिल आलमले पनि आदमले नजितालाई सुरक्षित गर्दै उनले 8 रन बनाएर इनिङलाई समाप्त गरिदिए। काठमाडौँ गोर्खाजले भन्नुपर्दाखेरि 5 विकेटले विजय प्राप्त भएको खबर हामी एकदमै महत्त्वपूर्ण तरिकाले सुन्न सक्दछौँ र यो काठमाडौँ गोर्खाजको एकदम मजबुत एकदम आत्मविश्वास देखिएको छ। आजको गेम हेर्दाखेरि आफैमा एकदम खुसी, बेलुकाको क्षण एकदम आनन्द, सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मजा भएको हामीले देख्न सक्छौँ। एनपिएल सिजन 2 को पहिलो गेममा जनकपुर बोल्ट्सलाई काठमाडौँ गोर्खाजले हराउँदै आज काठमाडौँ गोर्खाजले विजय सुरुवात गरेको छ र भोलि दुईटा खेल हुने भएको छ, Chitwan Rhinos versus Karnali X र Biratnagar Kings versus Pokhara Adventure बीच पनि खेल हुने भएको छ र भोलिको खेलको लागि पनि तपाईहरुलाई जानकारी दिन आउनेछु। Please like, share and subscribe and comment. कसले जित्ला यो एनपिएल साथीहरू कमेन्ट गर्नुहोस् र आफ्नो विचार राख्नुहोस् भन्दै भोलिको लागि बिदा हुन्छु। नमस्कार।